नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। आर्थिक तथा राजनैतिक संकटको चपेटामा परेको श्रीलंकामा फेरि आपतकाल घोषणा गरिएको छ। कार्यवाहक राष्ट्रपति रनिल विक्रमासिंघेले आइतबार अबेर आपतकाल घोषणा गरेका हुन्। यसै साता हुने नयाँ राष्ट्रपतिको निर्वाचनमा फैलन सक्ने अशान्तिलाई ध्यानमा राख्दै विक्रमासिंघेले आपतकाल घोषणा गरेको बताइएको छ। गत अप्रेल यता श्रीलंकामा धेरै पटक आपतकाल लागिसकेको छ। पछिल्लो समय आर्थिक संकट रोक्न सरकारले पर्याप्त कदम नचालेको र आवश्यक सामग्रीको अभाव भएको भन्दै मानिसहरूले सरकार विरुद्ध प्रदर्शन गर्दै आएका छन्। सोही प्रदर्शनलाई मध्यनजर गर्दै सरकारले आपतकाल पनि लगाउँदै आएको छ। विक्रमासिंघेले जारी गरेको विज्ञप्तिमा आम नागरिकको सुरक्षा र नागरिक सन्तुलन र आपूर्ति तथा सेवा आपूर्ति कायम राख्न आपतकाल लगाउनु आवश्यक रहेको उल्लेख गरिएको छ। गत साता विक्रमासिंघेले राष्ट्रपति गोटाबाया राजपक्षे देश छाडेर भागेसँगै आपतकाल घोषणा गरेका थिए। यद्यपि यो आपतकालबारे आधिकारिक रूपमा सूचित भने गरिएको थिएन। कुनै समय एसियाको खुसी समृद्ध राष्ट्रमध्येको एक श्रीलंका अहिले विश्वकै अशान्त, अस्थिर र दुखी देश बनेको छ। श्रीलंकाका जनता सडकमा उत्रिएका छन् भने राष्ट्रपति देश छोडेर भागेका छन्। इन्धन सकिएको सूचना पटक पटक आइरहन्छ। खाद्यान्न, औषधि, अन्य आवश्यक सामानका लागि पनि लामो लाइन लागेको छ। मूल्य वृद्धिले आकाश छोएको छ। विदेशी मुद्रा सञ्चित कम भएका कारण श्रीलंकाले खाद्यान्न, इन्धन र औषधि जस्ता अत्यावश्यक वस्तुको आयात पनि गर्न संघर्ष गरिरहेको छ। मूल्य वृद्धि 50% पुगेको छ भने खाद्यान्नको मूल्य गत वर्षभन्दा 80%ले बढेको छ। अमेरिकी डलर र अन्य विदेशी मुद्रासँग श्रीलंकाली रुपैयाँको विनिमय दर निकै घटेको छ। यसका लागि धेरै पूर्व राष्ट्रपति गोटाबाया राजपक्षेको नीति र कोभिड महामारीलाई दोष दिइएको छ। विगत केही वर्षदेखि श्रीलंकाको विदेशी ऋणभार बढिरहेको थियो र गत महिना गएको 20 वर्षमा विदेशी ऋणको किस्ता तिर्न नसक्ने पहिलो एसियाली देश बनेको थियो। अधिकारीहरू आईएमएफसँग 3 अर्ब अमेरिकी डलरको राहत सम्झौताका लागि छलफल गरिरहेका छन्, तर राजनीतिक संकटका कारण त्यो रोकिएको छ। वैदेशिक ऋण तिर्न श्रीलंकालाई पटक पटक समयसीमा दिइएको थियो, तर विदेशी मुद्रा सञ्चित घटेका कारण ऋण तिर्न नसकेर अन्ततः आफूलाई डिफल्टर अर्थात् खराब ऋणी घोषणा गर्यो। कुनै देशले समयमै विदेशी ऋण तिर्न नसक्ने अर्थात् ऋण तिर्नका लागि पर्याप्त विदेशी मुद्रा नभई ऋण चुक्ता गर्न नसकेमा त्यो देश डिफल्टर हुन्छ। श्रीलंकाको सन्दर्भमा पनि यस्तै भयो। अहिले सारा विश्व श्रीलंकाको पतनको साक्षी बनिरहेको छ। तर अर्थतन्त्रको विनाशको यो कथा श्रीलंकाको मात्रै होइन। ल्याटिन अमेरिकी देश अर्जेन्टिनाले सन् 2000 देखि 2020 सम्म दुई पटक डिफल्टर बनेको थियो। यस्तै ग्रिस सन् 2012मा डिफल्टर बनेको थियो। त्यसैगरी सन् 1998मा रुस, 2003मा उरुग्वे, 2005मा डोमिनिकन रिपब्लिक र 2001मा इक्वेडर डिफल्टर बनेको थियो। समाचार एजेन्सी रोइटर्सका अनुसार यो वर्ष श्रीलंका बाहेक लेबनान, रुस, सुरिनाम र जिम्बाब्वेले समयमै ऋण तिर्न नसकेका र डिफल्टरको श्रेणीमा परेका छन्। अहिले आर्थिक धराशायी हुने खतरामा रहेका देशहरूमा Myanmar, Pakistan, Argentina, Ukraine, Tunisia, Ghana, Egypt, Kenya, Ethiopia, El Salvador, Belarus, Ecuador र नाइजेरिया रहेको बताइएको छ। यस्तै दक्षिण एसियाका माल्दिभ्स, बंगलादेश पनि यो सूचीमा रहेका छन्। श्रीलंकामा उत्पन्न आर्थिक संकट विश्वका विभिन्न देश, त्यसमाथि पनि हाम्रो अलि बढी चासो रहने दक्षिण एसियाका केही अरू देशमा आउन सक्ने संकेत देखा परेको विज्ञहरूले बताएका छन्। यस्तो खालको संकट नियन्त्रण गर्न जुन खालको राजनैतिक वा नेतृत्व क्षमता आवश्यक पर्छ, त्यो ती देशमा नभएका पनि उनीहरूको चिन्ता छ। किनभने झण्डै 3 वर्ष अघि मात्रै पनि श्रीलंकालाई उदाउँदो अर्थव्यवस्थाका रूपमा लिने गरिएको थियो, तर जसरी तीव्र गतिमा अवस्था बिग्रियो त्यो राजनैतिक नेतृत्वको कमजोरीले गर्दा भएको हो भनेर मान्न सकिन्छ। यस्तै आर्थिक संकट दक्षिण एसियामा एकपछि अर्को गरी केही देशमा देखा परिरहेको छ। चाहे पाकिस्तानको अवस्था होस् वा नेपालमा देखिएको आर्थिक संकट, सबैतिर त्यस्तै अवस्था छ। नेपालमा पनि यस्तो आर्थिक संकट देखियो भने राजनैतिक संरचना अन्तर्गत नै समाधान फेला पर्छ भन्नेमा आशंका छ। किनभने नेपालमा श्रीलंकाको जस्तो आर्थिक संकट आयो भने त्यसलाई नियन्त्रण गर्ने क्षमता राजनैतिक नेतृत्वसँग भएको देखिँदैन। किनभने यहाँ गहिरो राजनैतिक विभाजन छ। त्यसैले श्रीलंकामा आज देखिएको जस्तै आक्रोश सम्भवतः भोलि पाकिस्तान वा नेपालमा पनि देखा पर्न सक्ने विज्ञहरूको चिन्ता छ। यसलाई संकेत गर्दै अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफ की प्रमुखले अन्य देश पनि जोखिममा पर्न सक्ने बताएका छिन्। ऋण स्तर उच्च भएका र नीतिगत निश्चितता कम भएका देश दबावमा छन्।
चेतावनीका लागि श्रीलंकालाई हेरे पुग्छ, आईएमएफ की प्रबन्ध निर्देशक क्रिस्टालिना जोर्जिएभाले शनिबार भनेकी छिन्। उनले विकासशील देशहरूमा लगातार 4 महिनादेखि पुँजी बाहिरिएको बताउँदै तिनीहरूको आर्थिक उन्नतिको लक्ष्य पनि जोखिममा परेको उल्लेख गरिन्। नेपालका नेताहरूले खास गरी सरकारमा रहेका अर्थतन्त्रसँग सरोकारितहरूले नै नेपाल श्रीलंकाको बाटोमा नहिँडेको दावी गरिरहेका छन्। तर श्रीलंकाको संकटका कारक रहेको बढ्दो मुद्रास्फीति, ब्याजदर वृद्धि, कमजोर बनिरहेको राष्ट्रिय मुद्रा, उच्च ऋणदर र घट्दो विदेशी मुद्रा सञ्चित यहाँ पनि देखिएको छ। श्रीलंकामा राजापाक्से परिवारले देश ध्वस्त पारे, यहाँ पनि मुठीभरका शासकहरूले नै केही दशकदेखि सरकारको बागडोर सम्हालिरहेका छन्। आलो पालो उनीहरू नै सरकारमा पुग्छन् अनि सरकार बाहिर रहने बित्तिकै एक अर्कामाथि सारा दोष थुपार्दै आएका छन्। देश उनीहरूकै कुशल नेतृत्वको अभावमा यो हालतमा आइपुगेको। नेतृत्वको यही रवैया र अर्थतन्त्रको यस्तै ओह्रालो यात्रा रहिरहने हो भने श्रीलंकामा राष्ट्रपति भागे जसरी नेपालका नेताहरूले पनि सुरक्षित स्थान खोज्नु नपर्ला भन्न सकिन्न। किनभने विगतमा यिनै नेपाली जनता हो जसले राजा ज्ञानेन्द्रको विरासत मिल्काएको। अहिले जनता असंगठित छन्, सोझा छन्, जनताले थाहा पाउँदैनन्, जनतालाई जे गरे पनि हुन्छ भन्ने दम्भ र अहंकारले भरिपूर्ण भएर नेताहरूले जति लुटे पनि हुन्छ भन्ने मानसिकता जति सक्दो चाँडो त्याग्दा उनीहरूकै लागि राम्रो हुन्छ। किनभने जब देशमा पेट्रोल आउँदैन, आयात गर्ने विदेशी मुद्रा हुँदैन, त्यो दिनमा असंगठित नेपाली जनता जागेको दिन तिनको हविगत राजापाक्षको भन्दा फरक नहोला। यसलाई नेपाली जनताको सुझाव र श्रीलंकाको अवस्थालाई सन्निकट चेतावनी मानेर अगाडि बढ्दा नै नेपाल, नेपाली जनता र नेपाली नेताहरूका लागि पनि सुखद हुनेछ। अन्यथा अप्रिय परिणाम सबैका लागि अप्रिय बन्न सक्छ। त्यसैले त्यो समय र दिनको कल्पना नगरौं, आज र अहिलेबाटै सुधार गर्ने र सुध्रिन सुरु गरौं। तपाई पनि आफ्ना धारणा अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।